पनि भेटिएको छ है। Hi guys, good morning from Muktinath. New day, new video. सबैजनालाई स्वागत छ मेरो नयाँ भिडियोमा। Welcome back to my YouTube channel. यस्तो छ मुक्तिनाथको मर्निङको भ्यू, हेर्न सक्नुहुन्छ। तर वरिपरि हिउँ परिरहेछ, हेर्न सक्नुहुन्छ हो। एकदम चिसो चाहिँ एकदम चिसो रहेछ है। झन् बिहान बेलुकामा त लास्टै चिसो, बिहानमा पनि लास्टै चिसो, हातहरू एकदम कौकिरहेको। अब चाहिँ हामी यसो मुक्तिनाथ दर्शन गरेको छैन, मुक्तिनाथ दर्शन गर्न जाउँ कि भनेर सोचेको। अब चाहिँ हामी मुक्तिनाथतर्फ लाग्छौँ। बिहानको मर्निङको भ्यू सर एकचोटि हेर्न सक्नुहुन्छ मुक्तिनाथ बजारबाट। अब बजारमा चाहिँ मुक्तिनाथमा त होइन, ठ्याक्कै मर्निङको भ्यू घोडाहरू देख्न सक्नुहुन्छ त्यहाँ। लागि मुक्तिनाथ दर्शन गर्न घोडामा पनि जाने सुविधा चाहिँ छ है। हिँड्न सक्ने त हिँडेर जान्छ, नसक्ने घोडामा। मुक्तिनाथ प्रवेशद्वार है। अब यहाँबाट चाहिँ सिँढीहरू स्टार्टिङ भयो, हेर्न सक्नुहुन्छ यहाँको सिँढी। अब चाहिँ यहाँ सिँढीमा उक्लिँदैछौँ हामी चाहिँ। कस्तो लागिरहेको चिसो? कतिको लागिरहेको?
घोडालाई चाहिँ यता हिँड्न चाहिँ गाह्रो हुन्छ जस्तो है।
अँ, चिसो कतिको लागिरहेको? अँ, खासै लागेको छैन।
कतिवटा सिँढी भन्छ, म सिँढीको गन्दै गन्दै हिँड्छु त्यो।
सिँढी सोधे थाहा भइहाल्छ नि, किन गर्नु पऱ्यो। हिँड्न नसकिँदा यसरी बोकेर लिएर आउनु हुनेछ। फाइनल्ली मुक्तिनाथ मन्दिर पनि आइगयो है। गाह्रो चाहिँ भएन हामीलाई चाहिँ, हामीलाई बिस्तारै बिस्तारै आउँदाखेरि खासै गाह्रो चाहिँ नहुने छ। ल मुक्तिनाथ मन्दिर पनि आइयो है। सर उता नआउने, यहाँ आएर डुबिलको मार्ने। मुक्तिनाथ आएर नि नुहाइयो है। अब नुहाएको लास्टै चिसो हुँदो रहेछ डुबुल्को मार्दा चाहिँ। अनि खुट्टा चाहिँ लास्टै छिर्याउँदो रहेछ, खुट्टा चाहिँ एकदमै। जस यहाँ आएर नुहाइयो, नुहाइनु चाहिँ चिसो चाहिँ लास्टै खुट्टा चाहिँ जम्दै रहेछ। मुक्तिनाथको दर्शन पनि गरियो। अब चाहिँ यहाँबाट हामी निस्किनु पर्ने हुन्छ। मुक्तिनाथबाट एकचोटि मुक्तिनाथबाट हेर्न सक्नुहुन्छ सर है। दामी छ मुक्तिनाथको मन्दिर। मुक्तिनाथ दर्शन गरेर उता होइन, मुक्तिनाथ मन्दिर उता भयो, त्योभन्दा यतापट्टि यो यस्तो पार्क जस्तो।
यस्तो ब्याग बोक्नु आउँछ।
अनि त्यो पोका।
मुक्तिनाथ दर्शन गर्ने मान्छेहरू पनि टन्नै छ यो सिजनमा नि। चिसो चिसो भयो भने दर्शनको लागि चाहिँ धेरै मान्छेहरू पनि आउनु भएको छ। सर एकचोटि भ्यू हेर्नु एकदम। मुक्तिनाथ दर्शन सर्शन गरियो आनन्दले। अब तल गएर ओर्लेर खानासाना खानुपर्ने हुन्छ। त्यहाँ हेर्न सक्नुहुन्छ भ्यू, त्यहाँ हेलिकप्टर बस्ने ठाउँ पनि रहेछ है। दामी छ भ्यू, कस्तो घाम लागेको छ। टुरिस्टहरू अगाडि हुनुहुन्छ, हामी पनि टुरिस्टै हो, नेसनल टुरिस्ट, उहाँहरू इन्टरनेसनल टुरिस्ट। अहिलेको लागि त हामी पनि टुरिस्टै छौँ है। कस्तो लाग्यो त दर्शन?
राम्रो लाग्यो।
कस्तो भइरह?
अर्ग्यानिक आगो पनि बल्दो रहेछ।
अनि कस्तो भइरह मुक्तिनाथको दर्शन? हल्का टाउको त्यहाँ नुहाउँदाखेरि कस्तो फिल भयो?
नुहाउँदाखेरि तातो आयो, एकदम तातो, चिसो आयो, एकदम चिसो।
हो, गाह्रो त केही पनि भएन है हामीलाई, होइन भयो त? त्यही खुट्टा चाहिँ नुहाउँदाखेरि चाहिँ अलिकति चिसो हो, त्यति मात्रै होइन त। अनि अबको यात्रा हाम्रो कता हो अरे?
अब कहाँ हाम्रो नुवाकोट, ए होइन, मुक्तिनाथ पनि आइसक्यो, अप्पर मुस्ताङ।
अप्पर मुस्ताङ जान सकिन्छ नि?
चाइनाको बोर्डर।
सकिन्छ नि? कतिको एक्साइटेड छस्?
एकदम रमाइलो हो होइन? हामी त्यति धेरै हिँड्न चाहिँ पर्ने रहेन रहेछ है।
हामी ल छोली ओर्लिँदैछौँ है। अब यहाँ र ऊ हिँड्न नसक्ने मान्छेहरू त्यसरी बोकेर पनि ल्याउनु हुँदैछ। ल हामी चाहिँ अब छुरी ओर्लिने क्रममा छौँ। हो?
छिटो छिटो त्यहाँ आइपुग्न।
त साँच्ची नै मेडिकल दौड्यो हो?
92 र
त्यहाँ मुक्तिनाथ नुहाइसकेपछि त्यहाँ उतापट्टि लेफ्ट साइडपट्टि एउटा स्वास्थ्य चौकी जस्तो टाइपको रहेछ, हजुरहरूलाई गाह्रो भयो भने त्यता पनि जान सक्नुहुन्छ है।
चक्की औषधि खानु जानु होला तपाईँहरू, चक्की खाएपछि केही हुँदैन।
थाहा हो र?
हो।
कसम?
तिमीले खाएन?
खाइन नि, मलाई त केही नि भएन। अनि त्यहाँ प्रेसरहरू, अक्सिजन लेभल पनि चेक गर्छन् होइन?
प्रेसर ठिक छ, अक्सिजन लेभल
तपाईँहरूलाई नि गाह्रो भएको छ भने त्यता जान सक्नुहुन्छ। त्यो नुहाइसकेपछि ठ्याक्क लेफ्ट साइडपट्टि छ है, लेफ्ट साइडपट्टि छ स्वास्थ्य चौकी छ। तँ त अनि त्यही भएर दौड्यो, म त खोज्छु कहीँ पनि भेट्दैन यार। कसम खाइस्?
कसम खाऊ।
हो र? मैले चाहिँ खाइनँ है, मलाई चाहिँ खानु परेन, गाह्रो भएन। त्यो डुबेर निस्किँदाखेरि चाहिँ हो क्या गाह्रो हुने, निसासिने जस्तो हुँदो रहेछ, अनि गाह्रो गाह्रो हुने रहेछ। लाग्यो अब अप्पर मुस्ताङतिर जाने भनेर हिँड्यो हिँड्न चाहिँ मुक्तिनाथबाट। हेर्न सक्नुहुन्छ त्यहाँको भ्यू, मुक्तिनाथबाट झर्दै गरेको भ्यू है। मुक्तिनाथ यता भइहाल्यो। जोमसोम बजार हेर्न सक्नुहुन्छ। हामी चाहिँ यता मुक्तिनाथबाट फर्केर यता जोमसोम बजार आइपुग्यौँ है। यो वरिपरि छौँ, के लेक भन्ने ठाउँ छ अरे, के ताल छ अरे, हामी त्यहाँ जाँदैछौँ। अब उता अप्पर मुस्ताङ जाने भने चाहिँ अब यसपालि त्यस्तै समस्या आइपऱ्यो, जान सकेनौँ। त्यसको लागि म भिडियोबाटै सरी भन्छु। नेक्स्ट टाइम फेरि अप्पर मुस्ताङको भिडियो लिएर आउने छु। जोमसोम बजार हेर्न सक्नुहुन्छ, ठ्याक्क जोमसोम बजारको एयरपोर्ट है।
मैले अघि नै भनिहालेँ, अप्पर मुस्ताङ जाने प्लानले हिँडेको थियौँ हामी। हिँड्न चाहिँ अब अप्पर मुस्ताङ चाहिँ जान सकेनौँ, सानो आफ्नो यस्तै प्रब्लमले गर्दाखेरि अप्पर मुस्ताङ चाहिँ गएनौँ। हामी चाहिँ यो धुम्मर लेक भन्ने ठाउँमा छौँ अहिले है। यहाँ चाहिँ हाम्रो भाइ छ, पुरा इन्जोय गरिरहेछ। बच्चा चाहिँ सानो सानै छ, त्यही भएर पिङ खेल्न लगाएर पिङ खेलिरहेको। सँगसँगै म पनि यहाँ साथी बसिदिनु पऱ्यो भनेर बसिरहेको छु। यो भ्यू हेर्न सक्नुहुन्छ वरिपरिको है।
चालेर बनाउनु।
हामी चाहिँ अहिले बागलुङमा छौँ है। सिधै मुक्तिनाथबाट बागलुङ आयो। आजको बसाइ चाहिँ बागलुङमै भयो। भिडियो के कस्तो लाग्छ कमेन्ट गरिदिनु होला, च्यानललाई सब्सक्राइब गरिदिनु होला, सेयर गरिदिनु होला, लाइक गरिदिनु होला। Thank you so much watching my video. Has good night है।